गर्दाखेरि के लेखेको छ भने कतिखेर मरिन्छ, कहाँ मरिन्छ, वृद्ध भएका मान्छे कतिखेर मरिन्छ, वृद्ध भइरहनु पर्छ, जवानी पनि कतिखेर मर्छ। बरु वृद्ध मान्छे त लडेर 2-4 महिना बस्छ, फुत्त मर्दैन नि वृद्ध भएका मान्छे रोगी, तर जवानी मान्छे फुत्तै मरिदिन्छ थाहै नपाइकन। त्यसैले कुनै दिन पनि गङ्गाजल नखाइकन, कुनै दिन पनि तुलसीको पत्र नखाइकन पनि, कुनै दिन पनि भगवानको चरणामृत नखाई कहीँ हिँड्दैन हिँड्नु। बिहान बनाएर राख्नु, बिहान खायो, बेलुका आरती गरो, फेरि बेलुका खायो। भगवानलाई चढाएको तुलसी दल र भगवानलाई स्नान गराएको तीर्थ खायो। राति मरियो भने रातिलाई काम गर्छ त्यसले, किनभने दिउँसो दुनियाँ जारी गरिन्छ, दुनियाँ झगडा गरिन्छ, जहाँ पाए त्यो के के खाइन्छ, नराम्रा चिजहरू हेरिन्छ, बेलुका खाएपछि रातिलाई शुद्ध भयो नि हो। त्यसैले दुई ट्याम चाहिँ अनिवार्य। सजिलो छ त्यो विधि जान्दाखेरि, नजान्दाखेरि मात्रै हामी त जान्दैन यो बाहुनको नियम भन्ने मात्रै हो। जान्दाखेरि त केही पनि छैन, दाल भात पकायो भन्दा पनि सजिलो छ, साग केलायो भन्दा पनि सजिलो छ। त्यो चिजलाई केही छैन, आरती गरो, भगवान्लाई भोग लगायो, असो अर्चना गरो, त्यो बिहानको तीर्थ खायो, त्यो के छ। एउटा चिया खानलाई पनि पहिले ग्यास बाल्नु पर्यो, दुध चाहियो, दही, त्यहाँबाट रङ चाहियो, ल्वाङ इलायची चाहियो, अनि उमाल्नु पर्यो निकै बेर, अनि रङ चाहियो, सेन्टहरू चाहियो, अनि तार्नु पर्यो, अनि सेलाएर खानु पर्यो। केही छैन, ढुङ्गो राखो, लड्डु गोपाल राखो, सरक्क 2-3 चम्ची पानी नुहायो, नुहाएर भगवान्लाई राखो, पूजासूजा गरेर आरती गरो। आरती गर्ने बित्तिकै त्यो 3 चम्ची गङ्गाजल खायो, तीर्थ खायो, एउटा तुलसी पत्ता खायो, सक्यो। दिनभरिलाई काम गर, जहाँ मर जतासुकै मर, मतलब छैन, त्यसले नरक लान पाउँदै पाउँदैन। अब बेलुका भगवान्लाई यसो छ्यास भोग लगायो, भोग लगाएर अनि त्यति गरिसकेपछि 3 चम्ची खायो, एउटा तुलसी पत्ता खायो, चल्दियो, राति मर्यो, मतलब छैन। यथार्थ कुरो है, यस्ता कुराहरू हामीले जान्नुपर्दछ। त्यस्ता व्यक्ति के हुन्छन्? परम पद विष्णुको लोकमा जान्छन्। यो देवी पुराणले मात्रै होइन, भागवतले मात्रै होइन, शिव पुराणले मात्रै होइन, 18 पुराणले गाएको छ। यो उपनिषदले पनि यसरी नै गाएको छ, अन्य अन्य शास्त्रले पनि यसरी नै गाएको छ। तीर्थ खान जान्नुपर्दछ हामीले है। अब हजारौँ पाप गर्ने व्यक्ति जब स्नान गर्छ भने पापको समूह मूल सबै समाप्त हुन्छ स्पर्श गर्नाले।